धेर भयो भने त बेच्नुपर्छ ल मङ्गलबारतिर गएर सोल्टिनी। न यो के हो यो चाहिँ? मलाई अघि के भन्नुभएको थियो? बोक्छु भन्नुभएको थियो होइन? ल रासाताल आउँछ भनेको त पापा मामाहरूको बाजे बोजूहरूको गाउँतिर पो आइपुगेछ। भिडियो लिँदा लिँदै हातबाट फोन ट्याप्पै झऱ्यो भने चाहिँ के हुन्छ गाइज? ओहो, यसले चालै पाएको छैन नि, कति मजाले सुतेको। निङ्गुरे यति धेरै लिएर आयौँ मामु, कति छ त नि? कति रुपियाँको होला? 200को त होला नि सोल्टिनी। हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी हाइकिङ निस्केको। यहाँ चाहिँ साथी हुनुहुन्छ सोल्टिनी कान्छी अनि श्री श्री मेरो ठुलो राजा साहब हस्बेन्ड नमस्कार गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ सबै अस्ति त ऊ डढेलो गएको थियो, अहिले त हरियो भएको रहेछ। अस्ति हामी जाँदा चाहिँ सबै डढेलो भएर भुस्रै भएको थियो साथीहरू होइन। अनि हामी तिनजना चाहिँ हाइकिङ गएको। अनि जङ्गलको बाटै बाटो बाटै बाटो ठ्याक्कै हरियाली आइपुग्यौँ हामी होइन। अब चाहिँ यहाँबाट हामी सट्ठै गएपछि चाहिँ रासाताल पुग्ने भनेर चाहिँ हिँडेको होइन। अब 12 समथिङ 12 बजिसक्यो, घरबाट नि हिँडेर हिँडेर हिँडेरै आएको। सो आजको दिन कस्तो हुन्छ प्लिज लास्टसम्म हेर्न नभुल्नुहोस्, प्लिज स्किप नगर्नुहोस्। यहाँ गफ गर्दै आउँदैछ दुईजना। घाँसै घाँस छ यहाँ त, घाँस काट्नेहरू कति हुन्छ। अस्ति हामी उयो तर यस्तो थियो नि च्याउ खोज्नु आउँदा पनि जङ्गल रहेछ। ल बाटो चाहिँ यस्तो छ कच्ची, यस्तो दामी। गर्मी पनि हुँदैछ, गाडी पनि आउँदैछ, पछाडि बाइक आउँदैछ। यो त कति मजाले खान्छ होला नि बाख्राले।
गाउँतिर जाने बाटो पो रहेछ।
गाउँ छ नि त रासातालको छेउमा। कति घन्टा लाग्छ होला? समथिङ 2-1 घन्टा चाहिँ लाग्छ कि मलाई पनि थाहा छैन हौ। टेम्पोमा चाहिँ गएको पहिला थाहै छैन।
यहाँ चाहिँ रहेछ हौ बाख्रा।
अहिलेसम्म भिडियो बनाएँ प्ले नै भएको छैन रहेछ के, बटरफ्लाईको बच्चा देखाउँदा देखाउँदा आया। अनि भिडियो अफ गर्छु भनेर थिचेको त अनि क्लिङ गर्दै भिडियो पो अन हुँदो रहेछ। हामी चाहिँ अब लगभग आधी बाटो मात्रै भयो होला साथीहरू। टाढो छ टाढो। पहिला टेम्पोमा गाडीमा ओहोरदोहोर गरेको, वैशाखी पूर्णिमा हाम्रो उधौली उभौली गर्दा अनि एकचोटि चाहिँ त्यो हाम्रो पूजा स्थल सरसफाइ गर्दा लोरुङको पूजा स्थल त्यतिखेर गएको हो। आज चाहिँ हिँडेर जाऊँ भनेर चाहिँ आँट गरेको त टाढै छ। बुढो चाहिँ ऊ पर हिँड्दै हुन्छ, सोल्टिनी र म चाहिँ पछाडि छौँ। कति धेरै नि
गर्मीले होला।
आमामामामा, बटरफ्लाईको बच्चाहरू देख्न सक्नुहुन्छ साथीहरू।
आमामा पाकेर रातो न पिरो भयो।
ल हामी चाहिँ हिँड्दा हिँड्दै निङ्गुरे पनि भेटेर साथी हो होइन, निङ्गुरे पनि टिप्दैछौँ, देख्न सक्नुहुन्छ। ओ यति निङ्गुरे त एक छट्टा नै भइगयो त। निङ्गुरे टिपेर बुढो चाहिँ उहाँ जङ्गलबाट आउँदै हुन्छ, दुईवटा ल्याउनु भएछ। त्यहाँदेखि त दुई तिनवटा आएछ, एउटा एउटा भए पनि पिएको।
तिमी पिउँदैन पानी?
गर्मी पनि भयो, पानी पनि पिउँदैछौँ। सोल्टिनी पक्रिँदैछौँ। पुतली सोल्टिनीलाई मन पऱ्यो, लप पर्दैछ पुतली र सोल्टिनीको। आया
हेर्नु नगएको।
अल्छी मान्दैछ होइन। ल गयो। अनि हामी चाहिँ घरबाट हिँडेको लगभग 2 घन्टा घरबाट हिँडेको समेत भयो नि, 11 बजे 12-1 बज्नु लागिसक्यो।
समथिङ 2 घन्टा भइसक्यो हिँडेको, अझै पनि रासाताल भन्ने आउँदैन। म त यत्रो टाढो लाग्दैछ ला छैन होला भनेको त हिँड्दा त टाढै रहेछ। पहिला त गाडीमा हिँडेको खुबै 1-1.5 घन्टा लाग्छ नि त, 2 घन्टा भइसक्यो साथीहरू। पुग्ने कहिले हो, अझै बाँकी छ।
एक छाक भइसक्यो सानो जन्म।
सोल्टिनको आलुसँग चट्ट बनाएर खानुपर्छ। सोल्टिनले बोक्नु भएको छ अगाडि अगाडि निङ्गुरे कता कता छ भन्दै बुढो चाहिँ हेर्दै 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 हिँड्दै हुनुहुन्छ। निङ्गुरे चाहिँ यस्तै साइड साइड हेर्दैछौँ हामी होइन। हामी त रासाताल जाने बाटोमा टाढो पनि भयो रासाताल। निङ्गुरे भेटेर निङ्गुरे टिप्दैछौँ साथीहरू। निकै पो बटुलिसकेको छौँ त, झोलामा राखेको छौँ, भोलि देखाइदिन्छु। ए ए निङ्गुरे साथीहरू, यति धरानमा हामीले 40-45 लाएर टिप्नुपर्छ। लु आज डुल्न पनि आइयो, सब्जी पनि बनाइयो, एक काम दुई पन्थ भनेको यही हो। ल होइन, यहाँ त टन्नै रहेछ हौ। त्यो सोल्टिनी यति, मैले यति, झोलामा त थुप्रो छ सोल्टिनीको अनुहार, यताबाट यताबाट उताबाट झोलामा त थुप्रो छ, खानु हुने छ सबै।
अनुहार देख्ने लायकको छैन। खानु हुने त टिपेँ होला नि मैले। झोलामा नै छ है।
झोलामा त टन्नै छ। यहाँ अलिक पानी बोक्ने ठाउँ रहेछ कि जुका आउँदैन होला हौ जुका त यहाँ।
जुत्ताले खन्ताले दुख्यो। होइन, जुत्ताले
साथीहरू के गर्नु, यता त यत्रो यत्रो भयो भने टिपेर खानु पऱ्यो, गाउँघरमा त को खाने, त्यत्तिकै हुन्छ नि। यता त गाँठे यत्रो मुठालाई 40 45 50 रुपियाँ लाउनुपर्छ यार। धेर भयो भने त बेच्नुपर्छ होला हौ मङ्गलबारतिर गएर सोल्टिनी। दुई घरलाई त मजाले पुगेको त है। एक छाक यिनीहरू कहाँ गयो भन्दै होला दाजुले। ल अघि कता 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 सिला गरेको त यता रहेछ अलिक धेरै। लु
यस्तो पनि खानुहुन्छ अरे नि त्यो पनि।
कस्तो वाउ, अनुहार लुकाउनु भएको।
अनुहार देख्ने लायकै छैन क्या गर्मीले।
ओह गरम भएर मऱ्यो, पसिनै पसिना भइरहेछ।
मलाई खुट्टामा जुत्ताले खाइदिएछु म।
मलाई पनि यहाँ चिलाउँदैछ, चिलाउँछु तर चुक्को त लाग्दैन होला हौ, लेख त होइन यो। यहाँ रासाताल पुग्नु भएन, निङ्गुरे खोज्ने क्रम जारी छ। यहाँ बुढोले बोक्नु भएको झोला एक झोला भइसक्यो। रासाताल त आउनै बाँकी छ, कति छ कति छ, अहिले आउँछ भरे आउँछ, आउँदैन न। यो के हो यो चाहिँ? यता हेर्नु त, राजेश हमाल हो यता। अब फेरि एक्सन 1 2 3, जङ्गलै थर्क्यो। आयो सोल्टिनी आउँदै हुनुहुन्छ। राजेश हमाल दोस्त, सेकेन्ड राजेश हमाल यता हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब यहाँबाट उपरसम्म देखिन्छ बाटो, त्यहाँबाट त गाउँ आउँछ होला भने, त्यहाँबाट त गाउँ आउँछ होला, कहिले आएन गाउँ। 2 बजिसक्यो, 11 बजी चाहिँ ठ्याक्कै हिँडेको भनेपछि हामी 12 1 2 3 घन्टा भइसक्यो लगातार हिँडेको छ हिँडेको छ, आउँदै आउँदैन। अब फर्किँदा त रात पर्ने रहेछ। अब पैसा पनि ज्यादा बोकेन, टेम्पूमा चढेर जानु नि। फर्किँदा त मलाई बोक्छु भन्नुभएको छ मेरो बुढाले, मलाई बोक्नुहुन्छ होला। नहेर्ने हुँदैन।
मलाई अघि के भन्नुभएको थियो? बोक्छु भन्नुभएको थियो होइन? भरे तिमी सकेनौ भने रासाताल हिँड, कतिको टाढो छ मलाई थाहा छैन भन्नुभयो। अनि म त गएको गाडीमा, टेम्पोमा एकचोटि एकचोटि गाडीमा गएको, अनि ठिकै होला भनेर 1 घन्टा जति लाग्छ भनेर 3 घन्टा भइसक्यो। अनि म हिँड्नु सक्दिनँ भनेको म बोक्छु भन्नुभएको छ। अनि अब जाँदा त हिँडिगयो, फर्किँदा चाहिँ बोक्नुहुन्छ। हेर्दै गर्नुहोस् साथी हो, बोक्छु भन्नुभएको छ। यता हेर्नु, बोक्नुहुन्छ कि बोक्नुहुन्न? हँ? बोक्नुहुन्छ कि बोक्नुहुन्न? बोक्नुहुन्छ कि बोक्नुहुन्न? अब चाहिँ गाउँ आएछ नि, बाख्रा चराउँदै हुनुहुन्छ गाउँकोहरू, त गोठालाहरू। नबोक्ने सुर ल्याइगयो क्या। अब मेरो हातभरि पुतली बसेको छ हौ। त्यो सानो खालको पुतली चाहिँ जङ्गलैभरि थियो है साथीहरू। यहाँ हेर्नु त, ऊ जाँदैन पो त हतपति हो।
थुप्रो रहेछ यहाँ त।
आ गयो। ए निङ्गुरे त कति रहेछ रहेछ। अब एक दिन बिहान आउँछु सोल्टिनी, भात सात बोकेर। आकाश पनि गडाङ गुडुङ भयो, काबु भयो। के को काबु हुनु हौ? ए निङ्गुरे त साथी हो, कति हो कति हो। ल अघि नपाउँदा चाहिँ एउटा दुइटा सिला गऱ्यौँ, अहिले धेरै हुँदा त अल्छी पो लाग्नु थाल्यो निङ्गुरे टिप्नु नि यार। ल हेर्नु त, गाई हो निङ्गुरे। अझै कति लाग्छ गाउँ पुग्नु दिदी? राम राम। निङ्गुरे त टन्नै भेटिँदो रहेछ नि। हिँड्दै आएको रासाताल पुगौँ भनेर 3 घन्टा चाहिँ भयो हिँडेको, अझै आइपुग्दैन। के गर्नु, अहिले आउँछ भरे आउँछ, आउँदैन। औ यहाँ अझै 15-20 मिनट लाग्छ भन्नुहुन्छ त। बाख्राहरू चरिरहेको रहेछ, देख्न सक्नुहुन्छ। आकाश पनि गाडाङ गुडुङ गर्दैछ, पर्न थालिसक्यो। अब कसो गर्नु, पुगेर आउनु होला नि। त्यो भयो निङ्गुरे नि ज्यादा अब नमिठो नि हुन्छ, धेर भयो भने थोरैमा पो मिठो हुन्छ न। यो राम्रो छ एउटा। ए टाउकोमा के बाँध्नु भएको ह्याङ्की? आउनु सोल्टिनी हुँदैन भयो अब। असारे असारे फुल कस्तो राम्रो। निङ्गुरेको त घारी रहेछ हौ। बोरा बोकेर आउँछु म एक दिन होइन, शनिबार बिहानै, अनि एक बोरा टिपेर होइन, अनि मङ्गलबारेमा बेच्छु।
मङ्गलबारमा लान्छु
45 रुपियाँ गोटा बिक्छ, यत्रो यत्रो मुठा यत्रो नै बनाउँछु होला हौ 1000को त एक दिनमा। आया चिलाएर हेर्नु यता यता मर्ने बेला भइसक्यो। आकाश पनि कराउँदैछ है साथी, गडङ गुडुङ साथीहरू। अब पानीले कुट्ने भयो जस्तो छ। आ निङ्गुरे त अघि अघि हामीले कता कता एउटा दुइटा सिला गऱ्यौँ, यता त घारी रहेछ। कोही हुनुहुन्छ भने रासातालतिर आउनुहोस् निङ्गुरे खोज्नु, धरानवासीहरू साथीभाइ हो, आउँदा हुन्छ। स्कुटी बाइक साधन छ भने त झन् दामी हुन्छ। आ साथी साथी भने त्यो हात्ती न लात्ती। अझै 15-20 मिनट लाग्छ भन्छ त हौ। हँ टाइम त 2:06 भइसक्यो।
अनि हाम्रो त घर जाँदा रात छ नि।
ठिक छ, रातभरि हिँडिरह चिलाएर हौ यस्तोमा हेर्नु। निङ्गुरे भन्ने त कति रहेछ रहेछ। यता
मङ्गलबार देखेर मलाई
तपाईँको जुत्ता उयो भएर क्या। आमा म के साह्रो पुतली नि, उयो बोरी पुतली छ त्यस्तै
डेन्जर।
देख्दैन होला।
रहेछ नि त हौ।
दिदीले टिप्दै मैले।
राम राम राम, यस्तो भयो नि त निङ्गुरे टिप्नु त, जङ्गल त घारी रहेछ नि त निङ्गुरेको। हामी त एउटा दुइटा शिला गऱ्यौँ त पर।
अघि चाहिँ
अँ नि त आउँदैछु आऊ बना लगाइसक्नुभयो। यहाँ चाहिँ हामी चिसो पिउँदैछौँ, बल्ल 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 गाउँ भेट्यो होइन। फाइनल्ली थाकेर हैरान भइसक्यौँ। मेरोबाट त क्यामेराबाट नि कालो आइरहेछ, बुढोकोबाट चाहिँ राम्रो आइरहेछ।
मेरो भिडियो पो गरिदिन्छ होला।
के गर्नु र यार, पिठो भइरहेछ।
मेरो गरिदिउँ न नबोलिकन।
भिडियो पनि कालो आउँदैछ हौ मेरोमा त, अलिअलि सास आउँदैछ। घरबाट पनि खाजा त ल्याएको छ। अब रासाताल पुगेपछि अब पुग्ने बेला हो, अब गाउँदेखि थोरै हिँडेपछि आइपुग्छ।
मेरो जुत्ता पो छ्यार्थेँ है,
मेरो बुढोको चाहिँ देख्न सक्नुहुन्छ, जुत्तै छालै उक्की गएछ यहाँ तल देखाउँदै हुन्छ। खोइ देखाइदिनु त खै।
लामो हिँड्नाले।
ओ यहाँ फर्ल्याकै भएछ, हल्लिँदैछ।
आउन।
यात्रा आज दर भयो, 3 घन्टाभन्दा ज्यादा भइसक्यो हिँडेको। अनि फाइनल्ली हामी प्रवेश गरिसक्यौँ रासातालभित्र एरियातिर चाहिँ। साथीहरू बुढो चाहिँ ऊ पर बनी बनी भिडियो गर्दै हुनुहुन्छ नि, सोल्टिनी थाकेर उहाँ बसिराख्नु भएको छ। ए 3 घन्टाभन्दा ज्यादा लाग्यो पुग्ने चाहिँ कसरी। हामी चाहिँ अब उता त परको ठुलो तालतिर जाँदैछौँ। यता पनि सानो सानो तालहरू त छ, तर उता पर चाहिँ ठुलो ताल छ। अनि अब त्यहाँ यसो एकछिन बसेर घुमघाम गरेर अनि खाजा खाएर चाहिँ फर्किनेछौँ। पानी पर्न सुरु गरिसक्यो साथीभाइ हो। अब हेर्दै जाउँ कति बज्छ, रात पर्छ होला, पर्छ होला होइन, पर्छ नि।
पर्छ नि, 3:05 भइसक्यो। अनि
अनि यहाँबाट 4 बजे बाटो लाग्यौँ भने पनि हिँड्यौँ भने 7 बजे हो। अनि अब यहाँ चाहिँ उहाँ पर चाहिँ ठुलो ताल आउँदैछ। यहाँको यहाँ यताउति आएको भिडियो चाहिँ मैले पहिला पनि हालिसकेको। उ यहाँ हेर्नु त, उता तल पढ्नु लोरुङको, त्यही हो हाम्रो यो उधौली उभौली गर्ने पूजा गर्ने ठाउँ हो। अनि लोरुङहरूको उहाँ छ, देख्नुभयो? ऊ यो के हो? ऊ त्यो लोरुङ लेखेको के हो?
यहाँ
लोरुङसँग सम्माङ खप भनेर हो त्यो हाम्रो एरिया। मैले ताललाई कसरी हल्लाइराखेको छ देख्न सक्नुहुन्छ। अस्ति हामी पूजा गर्दा त कहाँ यसरी हावा आएको थियो र गर्मीले हप्प अहिले त चिसो चिसो हावा पनि आउँछ। म दामी आउनु सोल्टिनी। वाउ, यो पर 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 परसम्म ताल छ होइन साथीहरू। अन्त हावा चलिरहेछ नि त, पानी नि पर्नु लागेछ। कति मजाले पानी हल्लाएको देख्नुहोस् देख्नुहोस् हेर्नुहोस्। वाउ, आमामामामामा कति मजाले नि। बोर्ड पनि पो छ त, तर कोही चढ्दैन बोर्डमा। यता चाहिँ एन्टीलाइट भएर होला अँधेरो देखिँदैछ। तर यो ताल चाहिँ मलाई एकदम दामी लागिरहेछ है। यो हावाले यस्तो मजाले घुमाएको छ कि फिल्लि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  यहाँ चाहिँ सालक सुतिरहेको रहेछ गाइज, आनन्दले सुतिरहेछ। ओहो, रियलमा त देखेको थिएन सालकलाई। सो साथीहरू, हामी चाहिँ यो राख्सातालको वरिपरि एक फन्को लाएर चाहिँ जानेछौँ घर, खाजा खानेछौँ एकछिन। ताल चाहिँ हावाले गर्दा फिलिलिलिली हल्लिरहेछ, देख्न सक्नुहुन्छ कति राम्रो हल्लिरहेछ है। सुल्टिनी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। मेरी सुल्टिनी भने बुढो पर पुगिसक्नुभयो। भगवान् जानु ल, ए भगवान्, गएर हात पक्रेर आउनु, ह्यान्डसेक गरेर आउनु।
खोइ जस्तै कि यो उतो दाइले चाहिँ उँधो झर्नु खोजेको होला, दिदीले चाहिँ रोकेको होला।
न
लो
झरेकोमा ल, हामी चाहिँ यहाँ ल परिरहेछ दुईवटा जोडीहरू छुट्टाम भनेर गएको, छुट्टिनु मानेन, टाँसिरहेछ। अब हामी एक फन्का घुम्छौँ, त्यसपछि चाहिँ घर जान्छौँ, खाजा खान्छौँ। घरैबाट ल्याएको खाजा छ, अनि खाजा खाएपछि चाहिँ घर जान्छौँ साथीहरू। यहाँ माथि चढेर नि ताल हेरेर आइसक्यौँ। आउनुहोस् सोल्टिनी।
ओके, हिँड्नु कस्तो राम्रो उज्यालो देखियो यता चाहिँ।
हो,
हजुर, यता चाहिँ अँध्यारो थियो।
अब
उयो त्यस्तो कालो
सोल्टिनी र म मात्रै पछि पछि पछ्याउँदैछौँ। कहाँ पुग्नुभयो बुढो चाहिँ अगाडि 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 कराउँदै कराउँदै, अनि हामी दुईजना चाहिँ ठक्क यताबाट आएर यता जङ्गल साइड, ताल चाहिँ यो तलतिर, यो तल साइड, यता भनेको जङ्गल छ। र अब यहाँबाट चाहिँ हामी पार गर्छौँ पारिपट्टि साथीहरू।
जानुपर्ने हुन्छ।
यहाँ चाहिँ यस्तो छ ब्रिज, काठको बनाइएको छ। यहाँबाट ताल उ माथिसम्म छ होइन। अनि यहाँबाट चाहिँ हामी टक्क अब यहाँ हामीलाई कसले फोटो खिचिदिने, अब दाजु त हिँडी जानुभयो, यहाँ हामी दुईजनै फोटो खिचिराखौँ ल।
यहाँ चाहिँ कसले फोटो खिच्दिने अब?
दामी रहेछ यहाँ चाहिँ। हुन्छ, यहाँ यस्तो छ ब्रिज, बिचमा देख्न सक्नुहुन्छ। सोल्टिनी यता फोटो खिच्नुहुन्छ अरे, म हेर्दैछु। सोल्टिनीले पोज दिँदै हुनुहुन्छ गाइज।
होइन, यताबाट
ल साथीहरू,
मार्नु पर्ने
टप्लक्क नुन नै निक्लिने नि।
पानी हाँसले चाहिँ यो भित्र माछा खाँदैछ, अनि हेरेको एकछिन। अब चाहिँ हामी कहाँ डुबिरहेको छ, ऊ निस्किँदैछ, क्यामेराले क्याप्चर गर्दैन, टाढो छ देखाउनु नि।
खै कहाँ गयो
अब यो चाहिँ लास्ट ब्रिज, हामी पारी तरिसक्यौँ।
दाइ? यो हाँसको बच्चालाई त
ल हामी चाहिँ अब यता तरिसक्यौँ। अब एकछिन खाजा खान्छौँ, त्यस पछाडि चाहिँ सुई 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 खुट्टा दह्रो बनाएर हिँड्नुपर्ने छ गाइस। अब केही साधनमा जाउँ भने पनि पैसा जिरो बोकिएन होइन, यस्तो छ। आउनु ल, हामी चाहिँ बदाम टोक्दै टोक्दै साथीहरू, पानी पनि पर्दैछ हिँडेको। खाजा घरबाट ल्याएको थियौँ, खायौँ है। त्यो खाजा खाएको चाहिँ भिडियो सिडियो बनाइनँ, पानी परेर। अब बदाम खाँदै खाँदै घरतिर लागेको।
हिँड्नु हिँड्नु।
सोल्टिनी पछाडि हुनुहुन्छ, कान्छी सोल्टिनी आउँदै हुनुहुन्छ, यता हुन्छ बुढो। अब चाहिँ हामी लागेको, कति बजी पुग्छौँ थाहा छैन, हेर्दै जानु होला साथीभाइहरू।
कता हौ, के छ त? बालाई सोध्नु त, यो बाटो कहाँ?
हामी चाहिँ टेम्पूमा बाटोमा भेटेर टेम्पूमा आयौँ साथी हो। अनि यो कुरिलो चाहिँ जाँदाखेरि देखिरहेको, बुढालाई खन्नु लगाएको त यी चुट्टाएर प्याचै छैन हो। लु हेर्नु, यो जाग्छ कि जाग्दैन?
बहिनीको फोन छ।
यो जाग्छ कि जाग्दैन?
यो भन्नु दिमाग खराब नगर्नु। यसको यो दाना दुनी गेडा चाहिँ यहाँ चाहिँ यहाँबाट आयो भने के जान्नु, यहाँ त तानेर त प्वाक्क पो निकालिदिनु हुँदो रहेछ। यहाँनिर बिरुवा लाग्दै थिएछ। हामी अब आमाहरूको घर आइपुग्नु लाग्यौँ। अनि चाहिँ गएर चाहिँ निङ्गुरे बाँडिन्छ, त्यसपछि घर गइन्छ। गाइचो
सबै निकाल्नु
यसरी उ गर्नु
बनाइदिनु यसरी
ल। अनि हामी त हाइकिङ गएको मान्छे, अनि यस्तो त लिएर आइन्छ, खतरा पो छौँ त हामी त। अनि हेर फेरि अनि थोरै छ त।
स्टेप बाई स्टेप।
ल हेर्नुहोस्, निङ्गुरे यति धेरै लिएर आयौँ।
ए वाह,
आमा कति छ त नि, कति रुपियाँको होला?
कति धेरै
200को त होला नि सोल्टी नि।
होला।
छौ यत्रो यत्रो मुठा बेच्छ, एकै मुठी हुन्छ हौ, त्यति पनि हुँदैन हौ।
हो नि, कस्तो यति सानो सानो मुठालाई यति पनि हुँदैन, 45 रुपियाँ भन्छ हौ, 40-45 रुपियाँ मुठा।
अनि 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 ल हामी चाहिँ यति धेरै निङ्गुरे पनि ल्यायौँ होइन गाइज। वाह यति धेरै छ, अनि कहाँ 200 भन्दा पनि धेरै छ नि हौ। अब बोरा बोकेर जान्छु अनि दिनभरि खोजेर छु, देखिगयो होइन।
दाजु बस्नु नि।
यो साइडमा बस्नु। अनि अब
यो जाग्छ भने है दिदीलाई म जाग्दैन हो नि,
ल आमाहरूको घरमा आइपुग्यौँ। अब यो निङ्गुरे बाँड्ने, त्यसपछि हामी चाहिँ घर जान्छौँ। यहाँ चाहिँ कुरिलो मासी हालेर जाग्छ जाग्छ भन्दैछ, नगर्नु त्यो। हेलो हेलो भन। साथीहरू हामी घर आइपुग्दा चाहिँ यति अँध्यारो भइसक्यो है। आमाहरूकोमा बस्यौँ होइन, आमाहरूकोमा बस्यौँ। अनि सो भर्खर आएको, रात परिसक्यो। अनि आएर चाहिँ अब खानासाना बनाउनु पर्ने हुन्छ। पहिले चाहिँ जिउ सट्ठ नुहाएर पखालिहाल्छु अनि खाना बनाउँछु। छोरा चाहिँ होमवर्क गर्दैछ। अनि आमाहरूकोमा बस्यौँ, आउनु त अघि नै आएको। अनि आजको भिडियो के कस्तो लाग्यो प्लिज लाइक सेयर कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो भिडियोमा, फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोस्।